हजुर, टियुको फाइनल एक्जाममा आएको क्वेसन देखाइरहेको छु। 2077 क्वेसन नम्बर 15मा आएको रहेछ। यो क्वेसन तपाईँले सरसर्ती हेर्नुहोला, राम्रोसँग पढ्नुहोला। मैले चाहिँ क्वेसन पढ्न चाहेन, मैले चाहिँ तपाईँलाई यो क्वेसनको सोलुसन कसरी गर्ने भन्ने बारेमा सिकाउने छु यस भिडियोमा। त्यसैले भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यो क्वेसन तपाईँले सरसर्ती राम्रोसँग पढ्नुहोला। म तपाईँलाई अब यो क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। हजुर, सबैभन्दा पहिले 2077 क्वेसन नम्बर 15 सोलुसन अनि गिभनमा के के कुरा दिएको छ क्वेसनले त्यसलाई लेख्नुपर्नेछ। सबैभन्दा पहिले हामीलाई बिगिनिङ एनएभी हामीलाई दिएको छ 15 दिएको छ, रुपिज 15 बिगिनिङ एनएभी दिएको छ 15 रुपिज। अनि बिगिनिङ अफर प्राइस हामीलाई दिएको छ रुपिज 16। अनि त्यसै गरी नम्बर अफ पर्चेस सेयर हामीलाई दिएको छ 100। अनि त्यसै गरी cash dividend and capital gain हामीलाई दिएको छ रुपिज 2 पर सेयर। अनि त्यसै गरी इन्डिङ एनएभी हामीलाई दिएको छ रुपिज 18। अनि यो क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि ए नम्बरमा है त, ए नम्बरमा के के मागेको छ भन्दाखेरि what is the HPR on this investment भनेको छ है त। हामीलाई ए नम्बरमा मागेको चाहिँ एचपिआर होल्डिङ पिरियड रिटर्न मागेको छ। अब यसमा एचपिआर निकाल्ने कि कति हुन्छ भन्दाखेरि तिनवटा मेथड हुन्छ है त। एउटा एचपिआर बेस्ड अन एनएभी भन्छ भने ending NAV minus beginning NAV plus capital gain plus dividend divide beginning NAV हुन्छ एउटा होइन, एनएभीमा बेस भन्छ भने। अर्को मार्केट प्राइसमा अथवा अफर प्राइसमा बेस भन्छ भने एचपिआर निकाल्ने फर्मुला हुन्छ ending offer price minus beginning offer price plus capital gain plus dividend divide beginning offer price है, दोस्रो केस। अर्को तेस्रोमा चाहिँ खालि अफर प्राइस पनि भनेन होइन, एनएभीमा पनि बेस भनेन, तर होल्डिङ पिरियड रिटर्न मात्रै निकाल भन्छ भने यस्तो अवस्थामा के गर्ने भन्दाखेरि इन्डिङको सानोलाई हेरिन्छ, जुन सानो भ्याल्यु छ त्यसलाई राखिन्छ, बिगिनिङको चाहिँ जुन ठुलो छ त्यसलाई राखिन्छ है त। जस्तो बिगिनिङमा दुईवटा भ्याल्यु छ भने जुन ठुलो छ त्यसलाई राख्ने, इन्डिङमा दुईवटा भ्याल्यु छ भने जुन सानो छ त्यसलाई राखिन्छ। भनेपछि यो ए नम्बरमा हामीलाई जुन एचपिआर सोधेको छ न एनएभीमा भनेको छ न मार्केट प्राइस अथवा न अफर प्राइसमा भनेको छ, केही पनि भनेको छैन भने बिगिनिङमा ठुलोलाई राख्ने, इन्डिङमा सानोलाई राख्ने गरिन्छ। अब केही पनि भनेको छैन भने इन्डिङ सानो बिगिनिङ ठुलो त्यसलाई आधार मानेर हामीले एचपिआर निकाल्नु पर्नेछ है त। अब इन्डिङमा सानो भनेपछि यो क्वेसनमा इन्डिङ भ्यालु एउटा मात्रै छ, त्यसैले एउटा मात्रै हुने भयो, एउटा मात्रै छ भने इन्डिङ एनएभी हुने भयो है त। यसमा अफर प्राइस छैन इन्डिङको, त्यसैले इन्डिङ एनएभी माइनस, अब बिगिनिङमा मैले ठुलो हेर्नु भनेको थिएँ होइन, बिगिनिङमा यहाँ दुईवटा भ्याल्यु छ, अब दुईवटा भ्याल्युमा ठुलो कुन छ भन्दाखेरि यो अफरवाला ठुलो छ होइन, त्यसैले अफरवाला ठुलो छ भने माइनस बिगिनिङ अफर प्राइस गर्ने plus dividend and capital gain divide beginning offer price. जहिले पनि तल बिगिनिङ नै हुने हो है त, जहिले पनि तल के हुन्छ बिगिनिङ हुन्छ, माथि जुन माइनस हुन्छ त्यही तल आएर बिगिनिङमा आउँछ। यस्तो हो भने ending NAV 18 minus beginning offer price 16 plus dividend and capital gain कति 2 डिभाइड बिगिनिङ अफर प्राइस कति 16। यसलाई क्यालकुलेसन गर्नुभयो भने पोइन्टमा आउँछ, इन्टु 100 गर्नुभयो भने पर्सेन्टेजमा कन्भर्ट भएर 25% आउनेछ एचपिआर। अनि त्यसपछि यसले के भन्छ भन्दाखेरि बी नम्बरमा if no load fee, यदि लोड फी छैन भने एचपिआर कति छ निकाल भन्छ। अब यो लोड फीको इफेक्ट हुने भनेको चाहिँ अफर प्राइसमा मात्रै हो, यदि लोड फी छैन भने अफर प्राइस हुँदैन, यसलाई ख्याल गर्नु होला। अब अफर प्राइस छैन भने अब एचपिआर निकालौँ, फेरि अफर प्राइस छैन भने जो माथिको यो अफर प्राइस छ यो छैन गरे है त, यो चाहिँ छैन भने क्वेसनले यो छैन भने अब निकालौँ एचपिआर। अब एचपिआर निकाल्ने फर्मुला हुन्छ, अब केही छैन भने इन्डिङमा एउटै छ इन्डिङ एनएभी माइनस बिगिनिङमा पनि एनएभी छ भने ending NAV minus beginning NAV plus cash and dividend sorry plus cash dividend and capital gain divide beginning NAV। अब ending NAV 18 minus beginning NAV 15 plus dividend and capital gain भनेको 2 डिभाइड बिगिनिङ एनएभी भनेको 15। यसलाई क्यालकुलेसन गरेर 100ले मल्टिपल गरिदिनु भयो भने यसको एचपिआर आउनेछ 33.33%। यो हाम्रो बीमा सोधेको थियो। अनि त्यसै गरी सीमा, अब यसले सीमा के भन्छ भन्दाखेरि है, सीमा चाहिँ यसले के भन्दैछ भन्दाखेरि if dividend and capital gain reinvested at average price of rupees 16 per share HPR निकाल भन्यो। यदि जो हाम्रो अगाडि क्यापिटल गेन एन्ड डिभिडेन्ड जो 2 per share rupees 2 per share थियो त्यसलाई चाहिँ रिइन्भेस्ट गर्यो भने एचपिआर कति छ भनेको छ, पर्चेस प्राइस हामीलाई दिएको छ 16। अब यसरी क्यापिटल गेन र डिभिडेन्डलाई रिइन्भेस्ट गर्ने हो भने स्टेप हुन्छ हैन। एउटा फर्स्ट स्टेपमा हामीले के गर्ने भन्दाखेरि amount receive from dividend and capital gain, त्यो डिभिडेन्ड एन्ड क्यापिटल गेनबाट कति अमाउन्ट हामीले पाउन सक्छौँ त्यसलाई ख्याल गर्नुहोला। अब त्यो amount receive from dividend and capital gain भनेको नम्बर अफ सेयर कति सेयर छ into dividend and capital gain, dividend and capital gain दुइटैको amount छ भने दुइटालाई जोड्ने अनि इन्टु नम्बर अफ सेयरले मल्टिपल गर्नु पऱ्यो है त। जम्मा नम्बर अफ सेयर भनेको 100 सेयर हो अनि एक सेयरको डिभिडेन्ड पर सेयर कति छ अथवा dividend and capital per share कति छ 2 छ भनेपछि 100 इन्टु 2 गऱ्यो भने हामीसँग त्यो डिभिडेन्ड एन्ड क्यापिटल गेनको जम्मा रुपैयाँ कति छ भन्दाखेरि 200 हुन आउँछ है त। अमाउन्ट हामीले चाहिँ 200 रुपैयाँ 200 रुपिस पाउनेछौँ। फर्स्ट स्टेपमा यसरी त्यो क्यापिटल गेन एन्ड डिभिडेन्डबाट कति रुपैयाँ हामीले पाउँछौँ त्यसलाई निकाल्नु पर्यो फर्स्ट स्टेपमा। अनि सेकेन्ड स्टेपमा चाहिँ number of share can be purchase. अब जो यो 200 छ यो 200ले कति सेयर किन्न सकिने हो त्यो निकाल्नु पर्यो। त्यसैले number of share can be purchase भनेको amount receive from dividend and capital gain divide purchase price. अब अमाउन्ट कति आएको छ 200 आएको छ अनि डिभाइड भनेपछि एक सेयर किन्नको लागि कति रुपियाँ चाहिने हो भन्दाखेरि यहाँ हामीलाई भनेको छ एभरेज प्राइस अफ 16 भनेको छ। भनेपछि एक सेयर किन्नको लागि हामीलाई 16 रुपिस चाहिने हो भनेपछि हामीसँग 200 रुपियाँ छ हैन, 200 रुपिस छ। अब एक सेयर किन्नको लागि हामीलाई 16 रुपियाँ चाहिन्छ, 16 रुपिस चाहिन्छ भने 200 डिभाइड 16 गऱ्यो भने 12.5 सेयर हामी किन्न सक्छौँ त्यो 200 रुपिसले हैन। सेकेन्ड स्टेपमा यसरी नम्बर अफ सेयर निकाल्नु पर्यो। अनि त्यसपछि यति निकालिसके पछाडि अनि फेरि थर्ड स्टेपमा के गर्ने भन्दाखेरि टोटल बिगिनिङ भ्याल्यु निकाल्नु पर्यो है त। टोटल बिगिनिङ भ्याल्यु निकाल्नु पर्यो। अब बिगिनिङ भ्याल्यु भनेको के छ भन्दाखेरि ओल्ड सेयर हैन, बिगिनिङमा त जहिले पनि ओल्डै हुने हो। टोटल बिगिनिङ भ्याल्यु निकाल्नको लागि old share into beginning offer price, किन भन्दाखेरि बिगिनिङमा जुन ठुलो छ त्यही हेर्नुपर्छ हैन, ठिक छ नि। बिगिनिङमा चाहिँ जुन ठुलो छ त्यसलाई राख्ने हो। अब यो टोटल बिगिनिङ भ्यालु भनेको old share into beginning offer price है त। बिगिनिङ अफर प्राइस कति छ, अब ओल्ड सेयर भनेको 100 छ इन्टु बिगिनिङ अफर प्राइस कति छ भन्दाखेरि 16 छ। यसरी 100 इन्टु 16 गर्नुभयो भने 1600 टोटल बिगिनिङ भ्यालु आयो हैन। एउटा हामीले बिगिनिङ भ्यालु निकालिसक्यो टोटल, अनि अर्को निकाल्नु पर्यो के भन्दाखेरि total ending value. Total ending value भनेको old share plus new share into ending NAV है त। एनएभीमा चाहिँ जुन सानो छ त्यही राखिन्छ हैन। त्यसैले टोटल इन्डिङ भ्यालु भनेको old share plus new share अर्थात् total share into ending NAV है त। इन्डिङ एनएभी गर्नु पर्यो। ओल्ड सेयर भनेको 100 पुरानो छ, अनि न्यू सेयर भनेको अगाडि भर्खर हामीले निकाल्यौँ 12.5 निकाल्यौँ हैन। यसरी 112.5 share into ending NAV भनेको कति आएको थियो भन्दाखेरि हाम्रो त्यहाँ इन्डिङ एनएभी क्वेसनले दिएको थियो हामीलाई हैन, कति दिएको थियो भन्दाखेरि यहाँनिर हेर्नुहोस्, एकछिन देखाउन चाहन्छु तपाईँलाई। इन्डिङ एनएभी हामीलाई दिएको थियो 18 दिएको छ है त। इन्डिङ एनएभी कति छ भन्दाखेरि 18 दिएको छ, त्यही राखेको है त मैले, फेरि कहाँबाट ल्याएर राख्यो भन्नु होला। ठिक छ नि। 100 भनेको ओल्ड सेयर, न्यू सेयर भनेको 12.5 इन्टु 18 गर्नुभयो भने कति आउँछ भन्दाखेरि 2025 रुपिज आएको छ। अब यसरी इन्डिङ भ्यालु र बिगिनिङ भ्यालु हामीले फाइन्ड आउट गरिसके पछाडि now HPR equals to ending value minus beginning value divide beginning value गर्नु पऱ्यो। किन भन्दाखेरि अब यहाँ चाहिँ plus capital gain and dividend हुने भएन, किन भन्दाखेरि त्यो क्यापिटल गेन एन्ड डिभिडेन्ड यसमा इन्क्लुड भएको छ है त, यसमा चाहिँ इन्क्लुड भएको छ अर्थात् जोडिएको छ टोटल इन्डिङ एन्ड इन्डिङ भ्यालुभित्र।
किन भन्दाखेरि डिभिडेन्ड र क्यापिटल गेनको रुपिजलाई हामीले रिइन्भेस्ट गर्दैछौँ भने यहाँ फेरि प्लस हुने भएन। त्यो डिभिडेन्ड एन्ड क्यापिटल गेनको रुपिज यहीभित्र इन्क्लुड अर्थात् समावेश भइसकेको छ। त्यसैले रिइन्भेस्ट गर्दाखेरि यहाँ अझै फेरि plus capital gain and dividend नगर्नु होला। Ending value minus beginning value divide beginning value. Ending value भनेको 2025 माइनस बिगिनिङ भ्याल्यु भनेको 1600 डिभाइड बिगिनिङ भनेको 1600। यसलाई क्यालकुलेसन गरेर इन्टु 100% गर्नुभयो भने 26.56% आउनेछ है त। एचपिआर चाहिँ यति आएको छ। यसमा अब मैले यहाँ चाहिँ तपाईँलाई बुझ्नको लागि के लेखेको छु भन्दाखेरि रिमेम्बर एचपिआर फर्मुला लेखेको छु होइन। एचपिआर मात्र भन्यो भने बिगिनिङमा जुन ठुलो छ त्यसलाई राख्ने, इन्डिङमा जुन सानो छ त्यसलाई राख्ने है त। अनि एनएभीमा बेस भन्छ भने एचपिआर निकाल्ने फर्मुला हुन्छ ending NAV minus beginning NAV plus capital gain plus dividend divide beginning NAV। यदि अफर प्राइस अथवा मार्केट प्राइसमा बेस छ भने एचपिआर निकाल्ने फर्मुला हुन्छ ending offer price minus beginning offer price plus capital gain plus dividend divide beginning offer price. यसलाई चाहिँ ख्याल गर्नुहोला साथीहरू। हामीलाई यति मात्रै सोधेको थियो क्वेसनले, हामीले चाहिँ सल्भ गरिसकेका छौँ। बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।